नेपालीले नेपालीलाई लुट्नु अनि नेपालीले नेपालीलाई अल्पत्र पार्नु, नेपालीले नेपालीलाई हत्या गर्नु भने कतिसम्म अपराध हो। हेर्नुहोस् त, 64 वर्षका बुवा हिम बहादुर बस्नेत जब असार 26 गते भारतमा कमाउन जान्छु भनेका हिम बहादुर भारत त गए अनि घर परिवारलाई म पुगेँ भनेर खबर पनि गरे। भारतको बैजनाथदेखि टिकट काट्नलाई हरिद्वारसम्म आउँछन्। हरिद्वारसम्म आउँदासम्म उनको 6-7 घन्टा एक्स्ट्रा टाइम हुन्छ। अब हरिद्वारमा आइसकेपछि उनीसँगै आफ्नै गाउँका जीवन 18 वर्षका जीवन भाइसँग भेट हुन्छ। ओहो, अब त राम्रै भयो, म बुढो मान्छेलाई घरसम्म लगिदिने मान्छे त फेला पारे भनेर हिमबहादुर बुवा धेरै खुसी हुनुहुन्छ। 6-7 घन्टा एक्स्ट्रा टाइम भइसकेपछि हरिद्वारको मन्दिरमा जाम भनेर मन्दिर जाने क्रममा उनीहरूसँगै 4 जना अपरिचित व्यक्ति नेपालीहरूको परिचय हुन्छ। जब उनीहरू मात्रै बताउँछन् कि एउटा परिचय, मेरो घर सुर्खेत र बर्दिया मात्रै 4 जना केटाहरूले बताउँछन्। एकाएक उनीहरूलाई बाजे नातिलाई भोक लाग्छ अनि 4 जना केटाहरूले नास्ता खान आग्रह गर्छन्। केही पोकामा नास्ता ल्याउँछन् अनि बाजे नाति बेहोस हुन्छन्। जब 24 घन्टापछि जीवन 18 वर्षका जीवन भाइको होस आउँछ, तर एकाएक छेउछाउमा बाजेलाई देख्दैनन्, आफूसँगै घर जान भनेका बाजेलाई देख्दैनन् अनि धेरै खोटनीति गर्छन् अनि रुन्छन्, कराउँछन्। बाजे नभएपछि एकाएक जुन जीवन भाइ एकहोरो टोलाउँदै एकहोरो निराश हुँदै एक्लै घर आउँछन्। हेर्नुहोस् त, प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हेर्नुहोस् त, नेपालीले नेपालीलाई लुट्ने अनि जम्मा उनीहरूसँग 3000 मात्रै आइसी थियो, घर जान मात्रै भाडा थियो। जब 3000को लागि एउटा विषय खुवाएर एकदम अचेत अवस्थामा पारिदिनु कतिसम्म होला, उनीहरूलाई बेहोस पारिदिनु कतिसम्म होला 3000को लागि। हेर्नुहोस् त, भाइको रगत थियो, ताकत थियो, उनीसँग शक्ति थियो, उनी होसमा आए, घर फर्के। तर 64 वर्षका बुवा हिमबहादुर घर फर्केनन्। अहिले उनीहरूको परिवार आफ्नो बुवा, आफ्नो श्रीमान, आफ्नो ससुरा आग्रह गर्नका लागि अहिले यो परिवार रुवाबास चलिरहेको छ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँले कहीँ कतै बुवालाई देख्नुभयो भने यो फोटोमा हामी राखिदिएका छौँ, बुवालाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अर्थात् हामीले राखेको नम्बरमा सम्पर्क गरिदिनु होला।
बुवा जानुभएको थियो बैजनाथ जानुभएको थियो।
कहाँ जानुभएको थियो? बैजनाथ कहाँ, भारतको?
हजुर, भारतको बैजनाथ भन्ने ठाउँमा जानुभएको।
कहिले जानुभएको?
यहीँदेखि असारको 26 गते जानुभएको हो।
असारको 26 गते।
26 गते हजुर।
कति वर्षको?
64 65 यस्तै वर्षको हो।
पक्कै पनि कुरा आउँछ वृद्ध बुवालाई भारतमा कमाउन पठाउने भनेर। वास्तवमा यति बुढो भएको बुवालाई तपाईँ घर बसेर भारतमा किन पठाउने?
होइन म्याम, यस्तो अब नजानु भन्दा भन्दै पनि अब अरूको ललाइ फलाइमा लागेर जानुभयो। मैले त धेरै भनेको बुवालाई नजानु, यो कमाउने उमेर पनि होइन, अनि यसरी तपाईँको दिमाग पनि छैन, त्यति बोल्न यताउति पनि आउँदैन, नजानु भन्दा भन्दै पनि अब म पछाडि नुहाउन गएको थिएँ, यहाँबाट स्वाट्टै कता अरूको ललाइ फलाइ लागेर गइहाल्नुपर्छ।
जाँदाखेरि तपाईँले देख्नु भएन?
मैले देखेन म्याम, मैले भेटघाटै भएन बसेन मेरो।
देखेको भए के हुन्थ्यो? देखेको भए के गर्नुभयो?
देखेको भए म रोक्थेँ होला पनि, बुवालाई रोक्थेँ होला। बुवा कतिखेर गइहाल्नुपर्छ, म नुहाउन गएको थिएँ, थाहै पाएन मैले। अनि गएको केही दिनपछि पनि फोन गर्नुभयो, ठिकै छ भन्ने कुरा गर्नुभयो। अनि पुगेँ भनेर अनि काममा पनि लाग्यौँ।
पुग्यो भनेर खबर गर्नुभयो?
अनि त्यहाँ अरू अरूले पनि कन्ट्याक्ट गर्दै ठिकै छ, केही पनि टेन्सन नलिनु भन्ने कुराहरू पनि गर्नुभयो। फोन सोन पनि भएको थियो। अनि घरमा अलिकता आमालाई कता खसीले हानिदिया रहेछ, हेर्नु, खसीले हानिदिँदाखेरि अलिकता बिरामी सिरामी भए भन्ने खबर पुगेपछि बुवा चाहिँ उताबाट आत्तिएर आउँदाखेरि यो भाइसँग, उहाँ भाइसँग आउनु भएको रहेछ। के भन्छ, बैजनाथदेखि आउँदा हरिद्वारमा यसरी दुई चारजना नेपालीहरूले मिलेर त्यो चायमा विषालु औषधिहरू खुवाएर केही अवस्थामा बेहोस हुनुभएछ। अनि बेहोस भइसकेपछि लुटपिट भएछ। अनि त्यसपछि कहाँ जानुभयो, के गर्नुभयो, 7 तारिकदेखि हराउनु भएको केही ठेगाना पनि छैन।
भाइसँग एउटै अब त्यो हरिद्वार आउँदासम्म तपाईँसँग हाम्रै गाउँको बाजे हुनुहुन्छ भनेर भेट भयो?
भेट भयो।
ए, अनि त्यसपछि बाजे नातिसँगै आउनुभएको थियो?
सँगै आउनुभएको हरिद्वारसम्म।
कहाँसम्म, हरिद्वारसम्मै हुनुहुन्थ्यो? त्यसपछि तपाईँले हरिद्वारको टिकट काट्नु पनि क्या रुपैयाको लागि?
नाइ काटेन।
के भन्यो त्यहाँ?
त्यहाँ 2 बजे गाडी लाग्थ्यो, 6 बजे पुग्यौँ हामी। अनि त्यहीँ बसिरहेको थियौँ। नेपाली आए, 2-4 जना आए, सँगै जाने हो सुर्खेत, मेरो घर नि सुर्खेत हो भने दुईजनाले चाहिँ बर्दिया हो भने। अनि केही छैन, 6-7 घन्टा टाइम थियो हामीसँग। मन्दिरतिर जाऊँ भने, त्यसपछि
मन्दिर जानुभयो?
गयौँ मन्दिर। मन्दिर धेरै टाढा थियो, टाढा रहेछ, 1 घन्टा लाग्यो। मन्दिरमा पुग्नुभन्दा तल भोक लाग्यो अनि
ए, मन्दिर जाने क्रममा तपाईँलाई भोक लाग्यो, त्यहाँ पस्नुभयो?
पसेन, बाटोमा लिएर आए दुईजना गएर। अनि चिया दिए, चिया खायौँ।
कसले दियो चिया?
त्यो दुईजना चारजना नेपाली थिए,
चारजना नेपाली तपाईँसँगै आउन लागेका, कसै घर सुर्खेत भने कसै घर बर्दिया भने, उनीहरूले किनेर दिए?
उनीहरूले दिए। अनि 10-15 मिनटपछि हामी बिहोस भयौँ।
हामी भन्नाले को को?
दुईजना बाजे अनि म।
बाजे र हजुर। अनि त्यसपछि तपाईँसँग गएका नेपाली जुन छ नि चारजना, सुर्खेतका र के अरे बर्दियाका, उनीहरूका कुन अवस्थामा थिए?
उनीहरू त दुईजना चाहिँ हल्का हामी जस्तै नै थिए, दुईजना त्यस्तो थिएन।
यसको शङ्कास्पद जुन तपाईँसँग गएका उनीहरू कुनै पनि शङ्का छैन, घुम्न जाऊ मन्दिर जाऊ भनेर भनेको थियो नि, सँगै जाम्ला नेपाल भनेर भनेको थियो नि, उनीहरूसँग शङ्का केही छैन?
शङ्का छ उनीहरूसँग नै,
उनीहरूले त खुवाए त।
उनीहरूले नै खुवाएको हो।
ए, सुर्खेत र बर्दियाका तिनीहरूले खुवाएका हुन्? तपाईँ चिन्नुहुन्छ उनीहरूलाई?
चिन्छु,
के छ, फोटोहरू खिच्नु भएको थियो?
फोटो छैन,
नाम के छ?
देखेपछि चिन्नु
नाम नै याद छैन, भनेको छैन, सोधेको छैन।
मान्छेको ध्यान।
ए, उनीहरू कतिजना थिए?
चारजना,
उनीहरू चारजना, तपाईँ बाजे नाति दुईजना। उनीहरू तपाईँ होसमा आइसकेपछि तपाईँहरू बाजेलाई पनि देख्नु भएन?
बाजेलाई देखेन,
देख्नु भएन। अनि तिनीहरू चारजना पनि थिएनन्।
नै थिएन।
अब कसरी पत्ता लगाउने? उनीहरूलाई देखेपछि कतै थाहा हुन्छ?
थाहा हुन्छ देखेपछि।
फोटो पनि छैन, नाम पनि छैन।
देखेपछि चिन्छौ तिमीले?
चिन्छु।
देख्यो भने चिन्छ। हेर्नुहोस् त, नेपालीले नेपालीलाई यति धेरै अपमान गर्नु, नेपालीले नेपालीलाई मार्नु, नेपालीले नेपालीलाई सम्पर्क बिन भएर धेरै लथालिङ्ग पारिदिनु, घरको बिजोग अवस्था बनाइदिनु। अहिले जुन भारतमा नेपालीले नेपालीलाई लुटतन्त्र चलिरहेको छ, एकाएक दुई चार पैसा दिन रात कमाएर भारतमा काम गरिरहेको अवस्थामा जब घर फर्किन्छन्, विभिन्न सहरमा कुना कुनामा यस्ता नेपालीले नेपालीलाई किन लुट गरेर विभिन्न मानिसहरूलाई नेपालीहरूलाई धेरै अप्ठ्यारो पारिरहेको अवस्था छ। त्यसपछि तपाईँ होसमा आउनुभयो?
होसमा आएँ तर कल गर्ने याद भएन। 22-24 घन्टासम्म, 24 घन्टापछि होसमा आएको।
24 घन्टापछि तपाईँ होसमा आउनु, कुन अवस्थामा हुनुहुन्छ? तपाईँको लगाएको कपडा, तपाईँ पक्कै पनि एउटा ब्याग त ल्याउनु भयो होला नि त, तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो त्यो?
ब्याग नै चोरी भइसकेको थियो, जुत्ता चप्पल अनि प्यान्ट टी सर्टमा मात्र थिएँ त्यतिखेर।
जुत्ता चप्पल ब्याग, त्यो ब्यागमा केही पनि थिएन होला साइज,
ब्यागमा थियो, पैसा चाहिँ थिएन, जेबमा नै थियो।
पैसा सैसा केही थियो?
ब्यागमा कपडाहरू थिए,
तपाईँले कति हजार ल्याउनु भएको थियो इन्डियाबाट आउँदाखेरि?
3000 थियो।
जम्मा 3000को लागि तिनीहरू त्यति ठुलो प्लान बनाए।
धेरै छ जस्तो मानेको थियो होला, थिएन त्यही भएर होला।
पहिला तपाईँले त्यो जुन तिनीहरूले खाना खुवाए नि, के नास्ता खुवाएन, नास्ता खुवाउनुमा तपाईँलाई चक्कर लागिरहेको थियो?
चक्कर लागेको 2-3 मिनटपछि खुवाएको।
अनि तपाईँ होस आएपछि तपाईँ आत्तिनु भयो, त्यहाँ वरिपरि मान्छेले तपाईँलाई के सोधे, तपाईँले के सोध्नुभयो कि म कहाँ आएँ, कसो आएँ, अब के गर्ने भन्ने थाहा पाउनुभयो?
नाना केही भनेनन्। म गएँ, नम्बर याद थियो मलाई, नम्बर आउने ठेकदारको। अनि मोबाइल मागेर कल गरेँ, पैसा हालिदिनु, गुगल पे गरिदिनु 2000 रुपियाँ भने हाल्न लगाएँ अनि आएको घर।
जब आफूसँग पैसा रित्तो भइसकेपछि चिनेको मान्छेसँग पैसा मागेर त्यही भाडा लगेर भाडा बनाएर तपाईँको नेपाल आउनुभयो। अनि के लाग्यो कि बाजे मसँग आउनुभएको घर फर्किनुभयो कि कतै जानुभयो कि कसैले मारिदियो कि कसैले बेपत्ता बनाइदियो कि भन्ने के लागिरहेको थियो?
कतै म जस्तै गरेर घुमिराख्नु भएको छ होला, यतै हुनुहुन्छ होला भनेर खोजेँ नि मैले 3-4 पटक, भेटाएन।
अनि
उहाँलाई नम्बर याद नहुने, केही नहुने, उतै काम गरेर बस्नुभयो जस्तो लागिरहेछ।
तपाईँलाई के लाग्थ्यो अब बाबुसँग मेरो बुवा आउनु भएको छ, ढुक्क घर आउनुहुन्छ भन्ने लागिरहेको थियो?
मलाई त्यही लागिरहेको थियो म्याम। बुवा अब ढुक्क भनौँ न, अब उहाँदेखि पनि घर नेरेको भाइ रहेछन्, अब भाइसँग गएपछि त अब ढुक्क छु भन्ने सोचले बुवा नै आउनु भएन, नत्र बुवा आउनुहुन्थेन।
भाइले आउने बित्तिकै खबर गर्नुभयो यहीँ?
म गएको थिएँ, भाइ यता बिहान उतादेखि रुपैडियादेखि आइरहेको रहेछन्, अनि म यहाँदेखि गएर सोधपुछ गर्दा यस्तो भयो उस्तो भयो भन्ने कुरो गर्नु।
झुपडियामै तपाईँको यताउता सबै कुरा जानकारी भयो।
रुपैडियामा नै यहाँ घरमा गएँ म उनको, अनि घरमा गएपछि सबै कुरा ठेकेदारको फोन आयो।
फोन आयो ठेकेदारको मोबाइलदेखि।
तपाईँ हिमबहादुरको श्रीमती, अनि नजानु बुढा भनेर भन्नु भएन?
नजानु बुढा, बाख्रा फाल्नुला खर्च गरौँला अनि भनेको थिएँ। अब नै म आइजान्छु बढिया 2 महिना, यसले जसरी पनि म आइजान्छु त घर धानले घाँसपात गरेल छे भनी दिनदिनै फोन गर्नुहुन्थ्यो। अनि काम नगर त आफ्नो ज्यानको सुरक्षा गरेर म आउँछु भन्नुभयो। अनि घर त्यही मान्छेले मैले रोक्ने धेरै गरेँ, मैले पहिल्यै सल्लाह गरेर राखेको रहेछ, गया पत्तै भएन मलाई।
तपाईँ हुनुहुन्थेन यहाँ
त्यहाँ मैले रोकेँ, मान्नु भएन, जबरजस्ती म जान्छु, म 1-2 महिना कमाएर जसरी पनि आउँछु भन्नुभयो।
जबरजस्ती।
भनेपछि आत्तिनु भएपछि बिमारी सुनेपछि केटाले साथी देखेर लिन्छ साथी कि म जान्छु भने घर फर्किनु भयो।
त्यसपछि तपाईँ यता बिरामी हुनुभयो बाख्राले होइन?
त्यो बिमारी पनि सुनाए पनि मैले सन्चो होइजान्छ, नआउनु बुढा कसै साथमा नआउनु, नखानु केही भने मैले घरबाट।
अब के भन्नुहुन्छ त आफ्नो श्रीमानको खोजीको लागि?
अब केही हातपात जोडी गरेको छु, के गरौँ कसै प्रभु भगवान्ले कहीँ पत्ता लगाइदिन्छ कि भन्ने आशामा छु।
बुढेसकालमा हेर्नुहोस् त,
आफ्नो अध शरीर छ, अधारमा खाया बुढाबुढी आजसम्म अहिलेसम्मलाई अधार अधार थियो। अनि यत्रो बाख्रा छ, नजा बेटा म सक्दिनँ, अहिले मेरो ज्यान सन्चो छैन भन्दाखेरि म आइजान्छु 2 महिना बर्खा घाँस काटेल छे अनि भन्ने मूर्खाइ भयो। भएपछि त्यो मान्छेले भुल्याएर लियो। त्यो मान्छे नसा धेरै खान्थ्यो।
लग्ने मान्छे
त्यही मान्छेले भुल्याएको रहेछ पहिल्यैदेखि। मलाई यति थाहा भएन कि जाने कि बेला कपडा सत्याउँदाखेरि थाहा पाएँ मैले। त्यति पनि मैले सहेँ। यो बाटोबाट गयो भने फोन नम्बर ल्याऊ घरको बुढा, अनि मलाई चिन्ता लाग्छ भने यहाँबाट हतार गरी अटो मगाइकन यसले गया पत्तै पाएन मैले।
एक्कासी जान्छु भन्दा थाहा भयो क्या।
तपाईँ को हुनुहुन्छ?
म बुहारी।
बुहारी।
हजुर हजुर, म यहीँ थिएँ।
तपाईँ यहीँ हुनुहुन्थ्यो
एक्कासी म जान्छु अनि झोला ले भनेर मसँग माग्नुभयो। पहिला त हामीलाई थाहै थिएन, घरमा इन्डिया जान लाग्नुभयो भन्ने थाहै थिएन।
पहिलो? इन्डिया पनि कति पहिला पनि जानुहुन्थ्यो कि पहिलोपटक?
पहिला दुईचोटि जानुभयो।
पहिला उमेर हुँदाखेरि जानुभयो होला।
अलि उमेर भन्नाले पनि अलि उमेर लस्केकै थियो, योभन्दा 2-4 वर्ष अगाडिको कुरा हो।
हजुर।
त्यतिखेर जानुभयो, गएर आउनुभयो। त्यतिखेर आउनुभएको जान्न त भन्नुभएको थियो पहिल्यै, उहाँदै आएर जाम म सही सलामत ल्याउँछु अनि टेन्सन नगर भनेर फकाइ फुलाइ गरिकन यहाँदेखि धेरै धेरै आउनुहुन्थ्यो के घरमा। अनि बुवालाई जाम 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 भन्दाखेरि अनि हामीले त अब जान लाग्नु विश्वासै लागेको थिएन। अब एक्कासी झोला माग्दाखेरि थाहा पाएको।
अनि तपाईँलाई के शङ्का लाग्छ, जसरी लगेको मान्छेले कसैले त्यही उयो मान्छेले के गर्यो कि अरू कसैले के गर्यो भन्ने लाग्छ?
अब ऊ उहाँले त गर्नु भएन, उहाँ त अब त्यहाँदेखि त्यो ठाउँदेखि अर्को ठाउँ गइहाल्नु भयो। आउँदा अब त्यही बाटैमा अब हजुर बाटैमा।
बाटोमै। हजुर पनि बुहारी हुनुहुन्छ? हजुर कौन बुहारी?
जेठी बुहारी।
जेठी बुहारी। हजुर कान्छी।
हजुर।
ए जस्तै अब ससुरो बुवा एकाएक सम्पर्क बिनु भन्नुभयो होइन, अब यो खाल नेपालीले नेपालीलाई यस्तो खालको जुन लुट्ने अनि मार्ने सिस्टम चलिरहेको छ कि भारतमा, तपाईँलाई के लाग्छ हजुर यो?
हजुर। मलाई त कस्तो लाग्छ हेर्नु, अब त्यस्तै अब उताबाट आउँदाखेरि अब त्यस्तो गरिदियो होइन बिचमा, अनि त्यस्तो गरिदियो, अहिले किन त्यस्तो गरे के भयो अनि भन्नेमा हामी पनि त्यस्तै छौँ हेर्नु, तलास छौँ हामी पनि। अनि सबै अब तपाईँहरूलाई हजुरलाई सबैलाई भनेर हामी छिटोभन्दा छिटो अब खोजीमा तयार गरिदिनुहुन्छ भन्न हामीले यति गरेका छौँ। अनि जस्तो तस्तो भए पनि जे जस्तो भए पनि हामीले पत्ता लगाउनु पर्यो, कोसिसमा ल्याइदिनु होला भन्ने कुरा गरिराखेका छौँ। अनि
मैले थोरै यता सोधेँ, जस्तो तपाईँ बुवा एकाएक सम्पर्क बिनु हुनुभएको छ, आज यतिका दिन भइसक्यो, अनि तपाईँ खोज्नका लागि फेरि भारत जानुभयो कि भएन?
हजुर हामी दुईजना भारत गएर पनि जे जस्तो भाइ कहाँ कहाँ पुगेको थियो नै भाइ जाने अवस्थामा हुनुहुन्थ्यो न, हामी एकजना दुईजना गएको थियौँ।
भाइलाई लगेर जानुभयो? ए
दुईजना गएर जताततै खोजेर आएको, मन्दिरको छेउसम्म पनि पुग्यौँ, मतलब मन्दिरको माथि पनि पुग्यौँ, कहीँ झुक्केर यिनीहरू गइहाल्थ्यो कि माथि पनि, त्यहाँसम्म पनि पुग्यौँ हेर्नु। त्यहाँसम्म पुगेर पनि यताउति जताततै हेऱ्यौँ, पुलिस स्टेसन पनि धाइयो, लगायत तपाईँको हस्पिटल पनि मैले 4वटै 5वटा हस्पिटल धाएँ होला, फुलबडी भएको। त्यहाँ पुलिसले भन्यो अब त्यहाँ पनि गएर आउनुहोस् न त एकचोटि हेरेर आउनुहोस्, केही फरक पर्दैन भन्ने कुरो गर्नुभयो र त्यहाँ पनि गएर आयौँ हेर्नु। वृद्धाश्रम पनि लगभग 3वटै 4वटा पुगिसकेका थियौँ।
कतै हुनुहुन्छ कि भन्ने तपाईँलाई आश थियो?
हुनुहुन्छ कि हजुर, 27 किलोमिटरसम्म पनि हिँडेर गइयो।
ओहो,
त्यति पनि खोज्यौँ हेर्नु, अब जताततै खोजियो, बस पार्क कतै भौतारेर आइहाल्नु भयो भनेर पनि लगभग बस पार्क पनि 2-4 राउन्ड फेरि पनि हानियो। कतै नभेटाइसकेपछि अब घरतिर आएको हामी।
के लाग्छ त्यहीको बासिन्दाले गरे कि अब भाइसँग आएका 4 जना नेपाली होइन उनीहरूले गरे भन्ने लाग्छ कि?
मलाई जहाँसम्म लाग्छ त्यही नेपालीहरूले केही न केही गरे कि भन्ने शङ्का लाग्छ।
अब भाइलाई उनीहरूको मोबाइल नम्बर पनि थाहा छैन, उनीहरूको फोटो पनि छैन, उनीहरूको नाम पनि थाहा छैन, मात्र के छ दैलेखका र बर्दियाका छन् भन्ने छ।
हजुर, छैन। हजुर,
अब उनीहरूलाई समात्नका लागि, उनीहरूलाई होइन अब छानबिन गर्नका लागि कसरी पत्ता लगाउने गाह्रो भयो त?
अब त्यही भाइलाई अलिकता भाइले चिनेको छु भनेको छैन अब देखेपछि
अब कसरी पत्ता लगाउने, जिल्लाभरि घुम्ने र कसरी पत्ता लगाउने?
त्यही अब फोटोसोटो हालेर अब तपाईँले केही मद्दतहरू गरिदिनुहुन्छ कि अब त्यहीदेखि सम्पर्क हुनुहुन्छ कि भन्ने आश छ।
हजुर,
अब त्योभन्दा बढी अरू केही पनि आश छैन।
आश छैन।
हजुर।
आमा के भन्नुहुन्छ अब श्रीमानलाई कतै कतै कोही मान्छेले देख्यो भने होइन, श्रीमानले यो भिडियो हेर्नुभयो भने, कसैले देखाइदिनु भयो भने के भन्नुहुन्छ श्रीमानलाई?
घर फर्काइदिन, भाडा हालिदिने, अनि कसैले ए त्यो सबै लागि लाटो सिधा मान्छ हो, अनि कसैले भाडा हालिदियो बिछोडमा पऱ्यो बुढो भनिकन कसैले धर्म गर्छन् भन्ने आशामा छु।